साथी तपाईँ सम्पूर्णलाई फेरि पनि एकपटक नमस्कार अनि तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत पनि छ। फन नेपालमा हामी विभिन्न रोचक आश्चर्य लाग्दा घटना अनि समाजमा अहिले घटिरहेका विभिन्न घटनाहरूको बारेमा हामी त्यसको विषयमा तर्क एवं बहसहरू गर्ने गर्दछौँ। र आज हामी पछिल्लो समयमा अहिले यो बलात्कार अथवा यौन हिंसा अहिले पछिल्लो समयमा अलिकति व्यापक रूपमा देखिएको छ। आज हामी विशेष गरी यही विषयमा कुरो गर्ने योजना बनाएका छौँ। अहिले दैनिक रूपमा बालिका यौन हिंसामा परेको खबर हामीले सुनिरहेका छौँ। बालिका मात्रै नभएर अन्य महिलाहरू पनि पछिल्लो समयमा धेरै नै यौन हिंसा अथवा यौन शिकार बनिरहेको कुरा हामी सबैलाई थाहा छ। बालिकाहरूको बलात्कार भएको, बलात्कार पछिको मृत्युका घटनाहरू, यस्ता घटनाहरू चाहिँ सामाजिक सञ्जाल, पत्र पत्रिका प्रत्यक्ष पनि हामीले यस्ता घटनाहरूको बारेमा सुनिरहेका छौँ। यस्तो घटना सुन्दा हामीलाई असह्य पीडा पनि हुन्छ र अहिले पछिल्लो समयमा धेरै मानिसहरूले यस्ता घटना वा एकाएक बाहिर आउन थालिसकेपछि उनीहरूले आफूलाई सुरक्षित पनि महसुस गर्न थालिरहेका छन्। अहिले पछिल्लो समयमा समाजमा हेर्ने हो भने जो सानो छ, जो कमजोर छ, जो अशक्त छ, अझ भन्नुपर्दा जो विपन्न र शक्तिहीन वर्गको मानिस छ, त्यो मानिस यौन हिंसाको शिकार बढी रूपमा भएको देख्न सकिन्छ। यस्ता घटनाहरू कसले घटाउने गर्दछ भन्ने तपाईँलाई पनि अलिकति जिज्ञासा लागेको हुन सक्छ। त्यो तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, सारा नेपालीले सुन्नु अनि बुझ्नु भएको छ। अहिले पछिल्लो समयमा सरसर्ती हेर्ने हो भने नैतिकता गुमाइसकेका आफ्नै छिमेकी, मालिक, अपरिचित आफन्तहरू, जो चाहिँ आफ्नै आफन्त हुन्छ तर अलिकति अपरिचित हुन्छन्, अनि चिन्जानका व्यक्तिहरूबाटै यस्ता घटनाहरू घटेको कुरा सार्वजनिक भइरहेको छ। बलात्कार सामाजिक तथा कानुनी रूपमा नै एउटा जघन्य अपराध हो। अपराध हो भन्ने थाहा हुँदाहुँदै पनि देशैभरि काहीँ न काहीँ दिनै प्रत्येक दिन यस्ता घटनाहरू चाहिँ बाहिर आइरहेका छन्। कुनै सामूहिक बलात्कार भनेर बाहिर आएका छन् त कुनै एकल रूपमा बलात्कार भनेर बाहिर आएका छन्। कतिपय अवस्थामा हेर्ने हो भने, कतिपय यी केसहरूलाई हेर्ने हो भने 65 वर्ष 80 वर्षका मानिसहरू पनि यस्तो घटनामा सामेल भएको कुरा हामीले देखेका छौँ। हाम्रो देशको संविधानले हरेक महिलाले हिंसारहित जीवन बाँच्न पाउने अधिकारको सुनिश्चित त गरेको छ। यस्ता केही सकारात्मक पहलहरू भए तापनि हिंसामा कमी भने आएको देखिएको छैन। साथै हिंसा प्रभावितले सहज रूपमा न्याय पाउने वातावरण पनि अहिले पछिल्लो समयमा देखिँदैन। अहिले यस्ता घटनाहरू घटिरहँदा यसको मुख्य कारण के हो त भन्ने पनि धेरैतिर बहस तर्कहरू पनि भएका छन्। यस्ता घटनाहरू घटिरहँदा अहिले पछिल्लो समयमा हाम्रै समाजमा परिवर्तित आधुनिक जीवनशैली, प्रविधिको विकास, मोबाइल, सामाजिक सञ्जालको बढ्दो प्रयोग पहिरनलाई चाहिँ यसको मुख्य कारणको रूपमा लिने गरिएको छ। बलात्कार पछाडि समाजको दृष्टिकोण देख्दा साँच्चै नै दयनीय रहेको छ, जसको कारण प्रभावित र प्रभावित सिङ्गो परिवारलाई न्यायको पहल गर्न नै डराइरहेको अवस्था पनि हामीले देखेका छौँ। अहिले पछिल्लो समयमा केही घटनाहरू यस्ता घटेका छन्। यस्ता घटनाहरू अहिले ती घटनाहरूको दोषी खुलेआम रूपमा चाहिँ बाहिर हिँडिरहेको छ। मृतकले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनन्। आखिर यसरी दोषी खुलेआम हिँडिराख्दा पीडितको परिवारलाई धम्की, मानसिक तनाव, त्रासले सामाजिक रूपमा अपमान खेप्दै दैनिक रूपमा गुजारा गर्नु परिरहेको छ। कुनै कुनै परिवार त्यो ठाउँबाट विस्थापित भएर अन्यत्र गएको पनि देखिएको छ। बलात्कार हुनुमा हाम्रो समाजमा जरा गाडेर बसेको पितृसत्तात्मक सोच हो भन्ने पनि गरिन्छ। महिलाको शरीर र यौनिकतामा पुरुषको वर्चस्व कायम हुने प्रवृत्ति अझै पनि जीवित छ। महिलाको शरीर माथिको नियन्त्रण, महिलालाई वस्तुको रूपमा लिने, महिलाको शरीरलाई जे पनि गर्न पाइन्छ भन्ने नकारात्मक सोचको उपज बलात्कार हो भन्ने कुरा देखिएको छ। पछिल्लो समयमा यस्ता घटना घटिरहँदा समाजले पीडितलाई न्यायको महसुस गराउनुको साटो समाजमा राख्ने प्रयास पनि गरेको देखिन्छ। अहिले पछिल्लो समयमा यस्ता घटना घटिरहँदा सरकार पनि अलिकति मौन बसेको देखिन्छ। दिन प्रतिदिन यस्ता घटना घटिरहँदा कानुनी पक्ष अलिकति बलियो भएर यस्ता घटनाहरूको न्यूनीकरण गर्न सके भोलिका दिनमा हाम्रा सन्ततिहरूले यस्तो पीडा महसुस गर्नुपर्ने थिएन, यस्तो घटनाको शिकार हुनुपर्ने थिएन कि